5 गोल्डन लजको इम्प्लिकेसन, यसलाई कसरी लागू गर्न सकिन्छ भन्ने कुरामा यसको एउटा प्रयोग जो मैले गरेको थिएँ त्यहाँबाट कुरा सुरु गर्न चाहेँ। हामी सामा खुसीको मनोक्रान्ति सेन्टरमा छँदा त्यो घटना बताउन चाहेँ। हाम्रो क्लास 6 बजेबाट सुरु भएर 8 बजे सकिन्थ्यो। 8 बजे हामी सबै परिवार सँगै बसेर खाना खान्थ्यौँ। त्यसलाई हामी सोसियलाइजेसन भन्ने गर्थ्यौँ। बच्चाहरूलाई, परिवारलाई पैसो दिएर पुग्दैन, समय दिन सकेन भने उनीहरू भट्किन्छन्। आफ्ना छोराछोरीको लागि बाबुआमा सबैले कमाइरहेका हुन्छन्, तर समय दिन सकेन भने त्यो आमा बाबाले कमाएको पैसा उनीहरूले उडाएर उनीहरू बर्बाद हुन्छन् र आमा बाबालाई टेन्सन दिन्छन्। यही कुरालाई मध्यनजर राखेर हामीले छोराछोरी हुर्काउने क्रममा उनीहरूलाई समय दिने गर्थ्यौँ बेलुका। अनि हरेक बेलुका हामी सँगै बसेर खाने र दिनभरिका कुराहरू, दुःख सुखका कुराहरू, समस्याका कुराहरू, उपलब्धिका कुराहरू हामी गर्थ्यौँ। र खाना खाइसकेपछि बच्चाहरूसँग खेल्थ्यौँ, किनकि उनीहरूसँग खेलेन भने उनीहरू अरूसँग खेलिदिन्छन्, उनीहरूले के खेल्छन् भन्ने थाहा छैन अहिले मोबाइलको जमानामा। त्यसकारण उनीहरूलाई टाइम दिनको लागि कहिले ब्याडमिन्टन, कहिले चेस, कहिले लुडो, यसरी खेलेर टाइम सेयरिङ गऱ्यौँ हामीले। एक दिनको कुरा थियो, 8 बजे क्लास सक्यो। म क्लासबाट माथि आउँदा मेरी छोरी निर्वाणा एक्सर्साइज गरेर बसिरहेकी थिइन्। अनि मैले उनलाई भने, छोरी जाम, हाम्रो सोसियलाइजेसनको टाइम भयो, भोजनको टाइम भयो, सँगै बसेर खाँदै आएका हौँ हामीहरू, जाम खाम। मेरी छोरीले के भन्नुभयो भने त्यो दिन अथवा त्यो राति, पापा हजुरहरू खाइरहनुहोस्, म आज खाना आउन हजुरहरूसँग सोसियलाइजेसनमा आउन भ्याउँदिनँ, किनभने मैले बिहान योग गर्न छुटाएँ, त्यसको बदला म बेलुका गर्दैछु। अनि मैले भने, छोरी हाम्रो एक्सर्साइज गर्ने टाइम बिहान हो, सोसियलाइजेसन गर्ने टाइम बेलुका हो, त्यसकारण बिहान एक्सर्साइज गर्ने हो, बेलुका होइन, त्यसैले जाम भनेर मैले अलिक कडा स्वरमा भने। त्यसपछि छोरी आफ्नै मुडमा ड्याममा ढोका लगाइदिइन्। उनी कोठामा बसेर एक्सर्साइज गरिरहेकी, मैले उनलाई माथि जाउँ भन्दा रिसाएर ढोका लगाइदिइन्। त्यसपछि उनी रिसाएपछि अब मेरो रिसको पालो, किनकि उनको बाउजो हुँ म, छ्यान न रिस उठ्यो। अनि माथि गएर टेबलमा बसेँ, खाना पनि पस्कियो, तर भोक मर्यो। यो पनि याद राख्नुहोस्, जहाँ रिस हुन्छ, नेगेटिभ इमोसन हुन्छ, त्यहाँ पोजिटिभ इमोसन हुँदैन, प्रेम पनि हुँदैन, शान्ति पनि हुँदैन, भोक पनि हुँदैन, निद्रा पनि हुँदैन। मलाई भयो त्यही, किनकि मलाई रिस जो उठिसकेको थियो। त्यसैले मैले खानको लागि बस्दा पनि भोक लागेन। अब के गर्ने? यसरी घडी हेरेँ, कुनै पनि नेगेटिभ इमोसन, कुनै पनि रिस होस्, डर होस्, त्यस्तो नेगेटिभ इमोसन 4 मिनटदेखि आधी घन्टामा सल्टिएन भने, यसलाई ध्यानपूर्वक सुन्नुहोला, 4 मिनटभन्दा बढी म्याक्सिमम आधी घन्टामा मेरो डर गएन भने, मेरो रिस गएन भने, यो रिसको कारण मेरो सारा परिवारसँग मलाई बोल्न मन लाग्दैन। अनि सुत्नु गयो भने नेगेटिभ विचार मात्रै आउँछ, निद्रा लाग्दैन। हेर्नुहोस् है रिसको प्रभाव, यो दीर्घकालिक प्रभावको कुरा गरेको होइन, तत्काल आउने प्रभाव। यदि तपाईँ रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने, आधी घन्टाभित्र रिस शान्त भएन भने त्यो रिसले तपाईँको निद्रा खाइदिन्छ, तपाईँको भोक खाइदिन्छ, अनि यसले तपाईँलाई रोगको लागि भूमिका बनाइदिन्छ। त्यसैले निद्रा जस्तो महत्त्वपूर्ण कुरामा धक्का लाग्यो भने, धेरै दिन सुत्न सकेन भने मानसिक रोग पनि हुनसक्छ। त्यसैले मैले घडी हेरेँ, अब 4-5 मिनट त बित्न लागिसक्यो नै, अब यसलाई कन्ट्रोल गर्नु पर्यो। रिस उठिसक्यो, आधी घन्टाभित्र कन्ट्रोल गर्नुपर्ने। कसरी कन्ट्रोल गर्ने त? कसरी कन्ट्रोल गर्ने भने कुरा बुझेर कन्ट्रोल गर्ने, किनकि नो the truth. त्यसकारण यो वचनलाई याद राख्नुहोस्, यो जिजसकै वचन हो, know the truth and truth will set you free. सत्यलाई जान, सत्यले तिमीलाई दुःख दर्दबाट मुक्ति दिन्छ। कसले दिन्छ रे? सत्यले दिन्छ। नो the truth.
and truth will set you free. यो बाइबलको एउटा वचन हो, तर बहुत अर्थपूर्ण वचन। अब सत्य पत्ता लगाउनु पर्यो। सत्य पत्ता लगाउने यहाँ सिस्टम के छ त भने इन्ट्रोस्पेक्सन र रेट्रोस्पेक्सन भन्ने शब्द इङ्ग्लिसमा प्रयोग हुन्छ। यहाँ रेट्रोस्पेक्सन मेडिटेसन गर्नुपर्छ। त्यसको लागि कुन मेडिटेसन रे? रेट्रोस्पेक्सन। त्यो भनेको पछाडि फर्किएर हेर्नेलाई रेट्रोस्पेक्सन भनिन्छ। रेट्रो भनेको पछाडि, इन्सपेक्सन भनेको हेर्नु, पछाडि फर्केर हेर्ने, समयको पछाडि फर्केर हेर्ने। अब मैले कसरी हेरेँ त? सिलसिलेवार भन्न चाहेँ। नम्बर 1मा मेरो छोरी हामीसँग खाना मानेनन् त्यो बेलुकी, अनि मलाई रिस उठिसक्यो। रिस किन उठेको त भन्नाले छोरीले कुरा मानेन भनेर। यो छोरीको लागि हामीले के के गरेनौँ भन्ने डायलग आउँछ दिमागमा, उनको के के कुरा मानिन भन्ने डायलग आउँछ मनमा, अनि सबै कुराले मलाई झन् बढी रिस, झन् बढी रिस उठाइरहेको हुन्थ्यो। त्यसकारण जब मैले रेट्रोस्पेक्सन मेडिटेसन गरेँ अनि सिन कस्तो आयो भने 8 बज्छ। रेट्रोस्पेक्सन भन्नु पहिला बुझाउँछ है, गहिरो गहिरो श्वास तान्ने, अनि जहाँबाट समस्या सुरु भयो त्यसको एक एक घटनालाई सिलसिलेवार याद गर्नुलाई रेट्रोस्पेक्सन भनिन्छ है। घन्टी बज्छ 8 बजे, म क्लास छोड्छु, यो रेट्रोस्पेक्सन मेडिटेसनमा हेरिरहेको छु है मैले। अनि माथि आउँदा मेरी छोरी एक्सर्साइज गरेर बसेकी, अनि मैले भने उनलाई, छोरी हामी सँगै बसेर सोसियलाइजेसन गर्दै खाना खाने टाइम हो यो, जाउँ माथि सँगै। यहाँसम्म त कुरा ठिक थियो। अनि त्यसपछि मेरो छोरीले भनिन्, पापा आज बिहान योग गरिनँ, गर्दैछु अहिले, हजुरहरू खाइराख्नुहोस्, म पछि खान आउँछु। यहाँसम्म पनि कुरा ठिकै थियो। हेर्नुहोस्, पछाडि फर्केर हेर्दा कुरा बिग्रेको छैन। अब यसपछि मैले के भने त, उनको बाउले के भने त भन्नाले, पापा हजुरहरू खाइराख्नुहोस्, म एक्सर्साइज गरिसकेपछि आफै खान्छु भन्ने उनको कुरालाई मैले इग्नोर गरेँ। र त्यसपछि भने हुँदैन, सँगै जाऊँ। अलिकति कडा स्वरमा के भनेको थिएँ, त्यसपछि मेरो छोरीले ड्याम्म ढोका लाइन्। ल हेर्नुहोस् है, अब मलाई रिस किन उठेको, एकजना बाउलाई किन रिस उठेको भने उनको छोरीले कुरा मानेन, छोरीले बाउको कुरा मानेन, त्यसकारण बाउलाई रिस उठ्यो यो घटनामा। अब सिधा हेर्दा के देखियो? छोरीले कुरा नमानेको देखियो, बोक्रामा त्यही देखिन्छ, म्याक्रो लेभलमा त्यही देखिन्छ। तर अलि भित्र गएँ भने, जसरी मैले रेट्रोस्पेक्सन गर्दै भित्र छिरेर हेर्दा के देखेँ भने, छोरीले मलाई के प्रस्ताव गरेको थियो भने, पापा आज मैले बिहान यो गरिनँ, त्यसकारण अहिले गर्दैछु, हजुरहरू खाइराख्नुहोस्, म पछि खान आउँछु। यो छोरीको प्रस्ताव पनि मैले माने। सोच्नुहोस् है, एकजना बाउले छोरीको प्रस्तावलाई मानेनन्, छोरीले बाउको कुरा मानेन। यो त सबैले देख्ने सतहमा बोक्रामा यही छ, छोरीले बाउको कुरा मानेन, त्यसकारण बाउलाई रिस उठ्यो। तर छोरीको कुरा पनि त बाउले मानेनन् नि। यही हो 50-50% भनेको। हरेक समस्यामा 50-50% दुवैको हात हुन्छ भनेको। सिधा हेर्दा छोरीले बाउको कुरा नमानेको देखियो, तर छोरीको प्रस्ताव पनि थियो नि, पापा हजुरहरू खाइराख्नुहोस्, म पछि खान आउँछु। यो छोरीको कुरा बाउले मानेन, अनि छोरीलाई रिस उठ्यो, ड्याममा ढोका लगाइदिन्। अतः बाउले छोरीको कुरा मानेन, छोरीलाई रिस उठ्यो। छोरीले बाउको कुरा मानेन, बाउलाई रिस उठ्यो। यहाँ दुवै रिसाएर फेस फेस बसेका छन्, बाउ र छोरीको सम्बन्ध बिग्रियो एकछिनको लागि। अब हेर्नुहोस्, जब मैले रेट्रोस्पेक्सन गरेँ, पछाडि फर्केर एक एक घटनालाई याद गर्दै गएँ, तब मात्रै मैले छ्याङ्ग के बुझेँ भने त्यहाँ मेरो छोरीले कुरा नमानेको सत्य हो, उसको दोष छ, बाउको कुरा मानिदिए हुन्थ्यो, त्यो 50%। अनि बाउले पनि छोरीको कुरा मानिदिए हुन्थ्यो, त्यो मानेनन्। दुवैको 50-50% गल्तीको परिणामस्वरूप हाम्रो बिचमा के भयो? झगडा भयो बाउ र छोरीको बिचमा, दुवैले कुरा नमानेको कारण। सिधा हेर्दा छोरीले कुरा नमानेको देखिन्छ, तर गहिराइमा गयो भने बाउले पनि नमानेको छ। 50-50, फेरि पनि 50-50मा आउनुहोस्। कुनै पनि समस्यामा जहिले पनि अर्को पक्षको र आफ्नो दुवैको हात रहन्छ भन्ने कुरा यसरी रेट्रोस्पेक्सन गर्दा बल्ल गएर पत्ता लाग्छ। मैले पत्ता लगाएँ।
ए मेरो पनि दोष रहेछ। त्यो रेट्रोस्पेक्सन मेडिटेसन नगरेको भए मलाई रिस मात्रै उठ्थ्यो, छोरीले कुरा मानेन, छोरीले कुरा मानेन, छोरीले बाउको यति जाबो कुरा पनि मान्दैन भन्ने मात्रै लाग्थ्यो। अनि म रिसाएको रिसाइ हुन्थेँ, अनि सुत्न जाँदा निद्रा हराउँथ्यो, हो भोजनमा बस्दा भोजनको लागि चाहिने चाहिँ जुन छ नि फोक, त्यो हराइसकेको थियो। अब त्यसपछि ठ्याक्कै छर्लङ्ग के भयो, बाउको पनि 50% गल्ती, छोरीको कुरा मानेनन्। अनि छोरीको 50% गल्ती, 50% गल्ती के, बाउको कुरा मानेनन्। यो कुरा मैले बुझेपछि गोल्डेन रुल नम्बर 2 के हो? त्यो गोल्डेन रुल नम्बर 2 सम्झनुहोस् त, भन्नुहोस् त, गोल्डेन रुल नम्बर 2 के हो? You cannot change others. तपाईँ अरूलाई बदल्न सक्नुहुन्न। गोल्डेन रुल नम्बर 2, अरूलाई बदल्न सक्नुहुन्न। त्यसकारण मैले छोरीलाई सम्झाउने, छोरीलाई गाली गर्ने, अब बाउ भएपछि छोरीलाई गाली गर्न मिल्छ, सम्झाउन मिल्छ, त्यस्तै परे पिटपाट पनि गर्छन् कति बाउहरूले, उनलाई बदल्न खोजिन्छ। तर प्रकृतिको नियम के त, ल के त, युनिभर्सल ल के त भने you cannot change others. त्यसकारण म छोरीलाई बदल्नतिर लाग्ने कुरा भएन। हेर्नुहोस्, मैले अब छोरीलाई सम्झाउने बदल्ने कुरातिर लाग्नु भएन। अनि गोल्डेन रुल नम्बर 3 के रे, एकचोटि फेरि सम्झनुहोस् त, गोल्डेन रुल नम्बर 3 के त, you can change yourself completely. तपाईँले आफूलाई बदल्न सक्नुहुन्छ, आफूलाई। सो गोल्डेन रुल नम्बर 2 ले के भन्छ, अरूलाई बदल्न सक्दैन। त्यसकारण मैले छोरीसँग न सम्झाउन जाने जमर्को गरेँ, न गाली गर्न जाने जमर्को गरेँ, केही पनि गरिनँ, किनकि गोल्डेन रुल नम्बर 2 ले मलाई एलाउ गरेन छोरीलाई केही गर्ने। तर गोल्डेन रुल नम्बर 3 ले मलाई एलाउ के गर्यो, मलाई के एलाउ गर्यो त भने मैले मलाई चेन्ज गर्न सक्छु। अब मैले मलाई कहाँनिर चेन्ज गर्ने, कहाँनिर चेन्ज गर्ने भने मेरो पनि 50% गल्ती त छ त्यहाँ। मेरो छोरीको गल्तीलाई मैले चेन्ज गर्न सक्दिनँ। हेर्नुहोस् है, मेरी छोरीको गल्तीलाई मैले चेन्ज गर्न सक्दैन, किनकि गोल्डेन ल नम्बर 2 मै छ, you cannot change others, so I cannot change my daughter हो। तर गोल्डेन रुल नम्बर 3 ले के भन्छ, you can change yourself, तिमीले आफूलाई बदल्न सक्छौ। सो मैले बदल्ने कहाँ, मेरो गल्तीलाई बदल्ने हो। मैले पनि गल्ती गरेको छु। के गल्ती? मैले पनि छोरीको कुरा मानेको थिएन। That's it, I hit it, I hit the nail. यो रहेछ समस्या। अनि त्यसपछि मेरो गल्ती मलाई थाहा भएपछि म कोठामा गएँ, फेरि कान समातेँ, सरी छोरी, मैले तिम्रो कुरा मान्न सकिनँ। सरी छोरी, मैले तिम्रो कुरा मानिनँ, I'm sorry. गर गर, यो गर, जति गर्नु छ गर, अब म माथि आऊ भन्दिनँ, किनकि म तिम्रो कुरा नमानेर तिमीलाई दुःख दिन चाहन्न, यो गल्ती भयो, सरी। मैले कान समातेँ सरी भनेर। त्यसपछि अब गोल्डेन रुल नम्बर 4 के छ त, when you change yourself the others will be changed by themself. मेरी छोरीले पनि योग गर्न फ्याट्टै छोडिदिन् र झ्याम्म मलाई अँगालो हारिन् र भनिन्, पापा मैले पनि हजुरको कुरा मान्न सकिनँ, सरी। खेल खतम। अनि बाउ छोरी अँगालो हालेर नाच्दै माथि आयौँ, भोक पनि खुल्यो, भोजन पनि मिठो भयो र समस्या त्यहीँ सल्ट्यो। अब तपाईँ सोच्नुहोस्, यदि यस्तो समस्या तपाईँको घरमा भएको भए, बाउ छोरी बाउ छोरा लो जोही पोइ जोसँग पनि समस्या हुन्छ, भएको भए त्यो समस्या कत्रो लामो हुन्थ्यो, कल्पना गर्नुहोस् त। हप्ता दिन जान्थ्यो होला बाउछोरीको बोलचाल बन्द, किनकि दुवैलाई रिस उठेको छ। महिना दिन हुन्छ कतिको बोलचाल बन्द, कतिले त वर्षौँ बाउसँग आमासँग बोल्नै छोडिदिन्छन्, बोलचाल बन्द। अब यसरी छोराछोरी परिवारसँग बोलचाल बन्द भयो भने फेरि त्यही गीत सम्झनु पर्ने हुन्छ, अन्त जिन्दगीको स्वाद आउँदैन, जिन्दगीप्रति नै भरोसा हुँदैन। ए तेरी कसको लागि कमाउने, कसको लागि बाँच्ने, कसैले कुरा बुझ्दैन, छोराछोरीले त बुझ्दैन, स्वास्नीले बुझ्दैन, लोग्नेले बुझ्दैन। यस्तो फिलिङ आयो भने मान्छेले ड्रग्स खान खोज्छ, मान्छे रक्सीमा मात्तिन खोज्छ, अनि कति मान्छेको दिमाग खुस्किदिन्छ। यो सारा दुर्घटना हुन्थ्यो यदि मैले मेरो छोरीलाई त्यो समस्या, त्यो म देखेको रिस थियो नि उसको ड्याममा ढोका लगाइ नि, त्यहाँबाट बाहिर नल्याएको भए हाम्रो बोलचाल बन्द हुन्थ्यो। तर त्यहाँ हामी 4 मिनटभित्र कन्ट्रोल गरिसक्यौँ। सो यहाँ दुई कुरा बुझ्नुहोस्। पहिलो कुरा, तपाईँको गल्ती कहाँ छ त्यो पत्ता लगाउनु पर्यो, नत्र गल्ती पत्ता लगाउनु भनेकै सत्यलाई पत्ता लगाउनु। किनकि दाइले गल्ती गरे पनि तपाईँको 50% हुन्छ त्यहाँ, छोराले गल्ती गरे पनि तपाईँको 50% हुन्छ त्यहाँ, आमाले गरे पनि तपाईँको 50% हुन्छ त्यहाँ। त्यो युनिभर्सल कुरा हो। घरभित्र जसले गल्ती गरेको किन नहोस्, वेबर, तर गल्ती तपाईँको हुन्छ हुन्छ। उनीहरूको प्रत्यक्ष गल्ती हुन्छ, तपाईँको परोक्ष हुन्छ। उनीहरूको देखिने गल्ती हुन्छ, तपाईँको नदेखिने गल्ती हुन्छ। गल्ती हुन्छ हुन्छ हुन्छ। अनि हाम्रो समस्या के? आफ्नो गल्ती नदेख्ने, अरूको गल्ती ठ्याक्कै देखिने, आफ्नो गल्ती नदेखिने। अनि त्यसपछि के हुन्छ? हाम्रो बिचमा झगडा हुन्छ। सो नो the truth. यो वचनलाई फेरि दोहोऱ्याएँ जिजसको, सत्यलाई पत्ता लगाऊ, सत्यलाई पत्ता लगाऊ, सत्यलाई पत्ता लगाऊ, because the truth will set you free. सत्यले मात्रै तिमीलाई दुःखबाट मुक्त दिन्छ, अरू केही चिजले दिँदैन दुनियाँमा। You have to discover the truth. We are casted by the clouds of false. हामी त असत्यको बादलबाट छोपेकाहरू, कुहिरोका कागहरू। त्यसकारण हामी झगडा गर्छौँ, त्यसकारण हाम्रो परिवार परिवार बन्दैन। अतः यहाँ पहिलो कुरा सत्य पत्ता लगाऊ। Know the truth and how to discover the truth. कसरी सत्य पत्ता लगाउने? And for that you have to use the retrospection meditation. तपाईँले रेट्रोस्पेक्सन मेडिटेसन युज गरेन भने सत्य पत्ता लाग्दैन। जसरी अहिले मैले रेट्रोस्पेक्सनमा गएर के पत्ता लगाएँ, कहाँबाट समस्या सुरु भयो, कहाँबाट सुरु भयो, त्यसलाई पत्ता लगाउनलाई, आफ्नो समस्या पत्ता लगाउनलाई, अरूको समस्या पत्ता लगाउनलाई ध्यान चाहिँदैन, ठ्याक्कै देखिन्छ। अरूको समस्या पत्ता लगाउनलाई कुनै ध्यान ज्ञानको आवश्यकता पर्दैन, तर आफ्नो समस्या पत्ता लगाउनलाई त्यति सजिलो छैन। त्यसको लागि यो मेडिटेसन, रेट्रोस्पेक्सन मेडिटेसन, यो पत्ता लगाउने हतियार हो। त्यसकारण पास्टमा जाने, कहाँबाट चाहिँ समस्या सुरु भयो, एक एक घटना याद गर्दै जानुहोस्। अनि ठ्याक्कै अरूको दोष त पहिल्यै देखिन्छ, आफ्नो दोष ए मेरो पनि यहाँ दोष रहेछ भन्ने बुझिन्छ। अब हिजोको कथा त मैले भनिहालेँ, जहाँ जोइपोईमा एकजनाले डिभोर्स गर्न खोजिरहेकी थिइन्, तर जब उनले आफ्नो सत्य पत्ता लगायो त्यसपछि डिभोर्स बन्द भयो। सत्य पत्ता लगाउनु, सत्यले तपाईँलाई मुक्ति दिन्छ भनेको त्यही हो। अब यो केसमा एउटा कुरा आँट गर्नुपर्छ है, एउटा कुरा क्षमा माग्ने आँट गर्नुपर्छ, किनकि आफ्नो गल्तीको लागि त क्षमा माग्नु पर्यो, चाहे त्यो लोग्नेसँग होस् या श्रीमतीसँग होस् या छोराछोरीसँग होस् या बाउसँग दाइसँग। आफ्नो गल्ती देखिसकेपछि सरी भन्न पर्छ, पर्छ, पर्छ। यो सरी भन्न सकेन भने तपाईँको सारा सम्पत्ति, तपाईँको सारा शिक्षा ध्वस्त हुन्छ। ध्वस्त भनेको त्यसले तपाईँलाई दुःख दिन्छ। सर्मन अन the Mount भन्ने बाइबलको सबभन्दा मलाई च्वास्स लागेको च्याप्टर छ, त्यसमा एउटा वचन छ, त्यो वचन मैले कहिल्यै बिर्सन सकिनँ। Blessed are the meek, for they will be given the earth for free. Blessed are the meek भनेको मतलब धन्य छन् उनीहरू जो विनम्र हुन सक्छन्। याद राख्नुहोस्, ब्लेसेड are the meek. जबसम्म तपाईँ विनम्र हुँदैन तबसम्म तपाईँ पृथ्वीमा राज गर्न सक्नुहुन्न, अरूको दिलमा राज गर्न सक्नुहुन्न, अरूसँग झगडा मात्रै गरेर बसिन्छ, परिवारसँग पनि। So blessed are the meek, धन्य छन् उनीहरू जो के छन् रे? ब्लेसेड are the meek, अर्थात् धन्य छन् उनीहरू जो विनम्र छन्। अनि यो विनम्रता भनेको के? आफ्नो गल्ती पत्ता लगाएर कान समाउन सक्नु, यो विनम्रता हो। जसरी म त बाउ हुँ, अझ गुरु हुँ, तर मैले छोरीको अगाडि, सानी छोरीको अगाडि कान समातेँ। यो कान नसमातेको भए, यो कान उनले गरेको गल्तीको लागि समातेको होइन, मेरो तर्फबाट भएको गल्तीको लागि मैले कान समाउने आँट गरेँ, साहस गरेँ, त्यो पनि छोरीको अगाडि। अनि यही साहसको कारणले गर्दा के भयो, हाम्रो बिचको प्रेम कहिल्यै पनि टुटेन, जहिले पनि जारी रह्यो। Can you imagine? र छोरीको बाउप्रति, बाउको छोरीप्रति, नत्र भने के हुन्छ, छोराछोरी चाहिँ विदेशमा गएर पढिदिन्छन् अचेल नेपालमा, अनि विदेशमा गएपछि आमा बाउलाई एक कल पनि गर्दैनन्। किन गर्दैनन् त भन्नाले उसलाई याद आउँछ पुराना पुराना बाउले सताएका कुराहरू, आमाले सताएका कुराहरू। अनि त्यसपछि बरु साथीहरूसँग ऊ दिल खोल्छ, आमा बाउसँग केही पनि खोल्दैन। अनि त्यसले टेन्सन उसलाई पनि हुन्छ, टेन्सन हामीलाई पनि हुन्छ। अनि टेन्सन भएपछि उनले के गर्छ, जाँचमा पास गर्न बहुत मुस्किल हुन्छ। अब हाम्रो केसमा त के भइदियो, निर्वाणा छोरी इन्डिया गएर पढिन्। अब त्यो कलेजभरि, युनिभर्सिटीभरि यसपालि उनले टप गरिन्। Can you imagine? उनले कलेज युनिभर्सिटीभरि टप गर्न सक्नु नेपालबाट गएर, त्यसमा के हात हुन्छ? उनको साइकोलोजी। किनकि उनको साइकोलोजीमा कतै पनि पीडित हुने ठाउँ हामीले कहिले पनि दिएनौँ। यसरी अप्रत्यक्ष रूपमा जब तपाईँ मिक हुनुहुन्छ नि, विनम्र हुनुहुन्छ, त्यो विनम्रताले तपाईँको छोराछोरीलाई उठाइदिन्छ, तपाईँको श्रीमतीलाई उठाइदिन्छ, तपाईँको श्रीमानलाई उठाइदिन्छ।
अहङ्कारले ध्वस्त पारिदिन्छ सबैलाई। त्यसकारण फेरि पनि बुझ्नुहोस् यो कुरा कि ब्लेसेड are the make. तपाईँ धन्य हुनको लागि के हुनु पर्यो? विनम्र हुनु पर्यो। विनम्रता के को लागि भन्नाले आफ्नो गल्तीको लागि। अरूको गल्तीको लागि विनम्र हुनु हुँदैन, फेरि त्यो चाप्लुसी बन्छ। आफ्नो गल्तीको लागि विनम्र हुने हो। जसरी मैले भेट्टाएको गल्ती के त, मैले छोरीको कुरा मान्न सकिनँ। सो यो रेट्रोस्पेक्सन मेडिटेसनलाई तपाईँले जोइपोइको बिचमा झगडा भइरहेको होला या छोराछोरीको बिचमा बाजाबाज भइरहेको होला, कतै न कतै हाम्रो त समस्या छ नि। त्यो समस्या कहाँबाट सुरु भयो? अहिले त मैले जोइले पोइलाई, पोइले जोइलाई दोष लाएर बसेका छौँ, बाबुआमाले छोराछोरीलाई दोष लाएर बसेका छन्, छोराछोरीले बाबुआमालाई दोष लाएर बसेका छन्। दोष कसैलाई लाउने होइन, दोष आफ्नो पत्ता लगाउने हो। दोष कसैलाई लाउने होइन, दोष आफ्नो पत्ता लगाउने हो। पत्ता लगाउने दोष आफ्नो कसरी? यही रेट्रोस्पेक्सन मेडिटेसन गरेर अनि त्यसपछि गएर क्षमा मागिहाल्ने, अनि सक्यो कुरा। Game is over. तपाईँको प्रेम, तपाईँको परिवारप्रतिको श्रद्धा त्यो जारी नै रहन्छ।